यदि हामीले सुरुमै नराम्रो बानीलाई सच्याउन सकेनौँ भने त्यसले बलियो गरेर जरा गाड्छ र त्योबाट बाहिर आउन धेरै कठिन हुन्छ। दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँजसो फेरि पनि अर्को एउटा प्रेरणादायी प्रसंग लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो प्रेरणादायी प्रसंगको शीर्षक छ फाँसीको सजाय। हजुर, फाँसीको सजाय पाएकालाई अन्तिम इच्छा सोध्ने चलन छ। एकपटकको कुरा हो, एकजनालाई फाँसी दिनु अघि सोधियो, बाबु तेरो अन्तिम इच्छा के छ? उसले भन्यो, म एकपटक मेरी आमालाई भेट्न चाहन्छु। मानिसहरूले ठानेछन् यो त आमाको भक्त रहेछ, त्यसैले अन्तिममा आमालाई भेट्न चाहेको हो। तुरुन्तै आमालाई बोलाइयो। आँखाभरि आँसु पारेर आमा आएर उसको अगाडि उभिनुभयो र भन्नुभयो, बाबु। तर त्यहाँ जे भयो त्यो अचम्मको थियो। सबैले सोचेका थिए यो आमाको भक्त होला। अन्तिम घडीमा आमालाई देखेपछि पक्कै उसलाई अङ्गालो हालेर रुनेछ, खुट्टामा ढोग्नेछ अनि बल्ल हामीले भनौला, भाइ अब फाँसीको समय भयो, छुट्टिनुहोस्। तर त्यहाँ त अर्कै भयो। आमालाई अगाडि ल्याउन साथ उसले आमाको मुखमा थुकिदियो, अपशब्द बोलेर आमालाई गाली पनि गर्यो। ल अब भेट्ने काम सके, अब मलाई फाँसी देऊ भन्यो। मानिसहरू छक्क परे, यो के भयो? जन्म दिने आमालाई यस्तो अपमान गर्छ भनेर कसैले कल्पनासम्म पनि गरेको थिएन। फाँसी दिने अधिकारीले सोधे, हामीले त बुझेनौ, तिमीले यस्तो किन गर्यौ? आमालाई बोलाएर मुखमा थुकिदियौ, के कारण हो? फाँसी जानु अघि भनिदेऊ त। उसले भन्यो, मैले जे गरे ठिक गरे, किनभने यिनकै कारणले आज म फाँसीको सजाय भोग्दैछु। अधिकारीले सोधे, कसरी? उसले सुनायो, म सानो छँदा स्कुलबाट साथीको झोलाबाट एउटा सामान चोरेर ल्याएको थिएँ। आमाको हातमा राखेर भनेको थिएँ, आमा मैले यो ल्याएँ। त्यति बेलै उहाँले मेरो कान निमोठेर, यो राम्रो काम होइन बाबु, यसलाई चोरी भनिन्छ, यसको फल राम्रो हुँदैन भनेर सम्झाइदिनु भएको भए म चोरीमा लाग्ने थिइनँ। तर उहाँले केही भन्नु भएन। सामान लिएर मुस्कुराउँदै मेरो गालामा हात सुमसुमाएर माया गर्नुभयो र आफूसँग राख्नुभयो। त्यसपछि मैले झन झन ठुल्ठुला चोरी गर्न थाले। गर्दै जाँदा आज यति ठुलो अपराध गरे कि यसकै सजाय स्वरूप मलाई फाँसी हुँदैछ। यो सबै यिनकै कारणले गर्दा भएको हो। उसको कुरा सुनेर सबैजना अचम्मित भए, अवाक भए। अझ उसले थप्दै गयो, हो, कुनै पनि बालबालिकाले सानो गल्ती गर्दा उसको आमा बुवाले कस्तो रियाक्सन गर्छ? अझ खुसी भएर हौसला दिन्छ कि गाली गरेर त्यसलाई गर्नु हुँदैन भनेर शिक्षा दिन्छ? त्यो कुराले धेरै ठूलो प्रभाव पार्दो रहेछ। मलाई त्यो दिन यो त गर्नुपर्ने काम पो रहेछ भन्ने लाग्यो र मैले अर्को दिन अर्को दिन फेरि फेरि पनि त्यस्तो काम गरिरहँदा आमाले अझ हौसला प्रेरणा दिए जस्तै हाँसिरहनुभयो। मलाई भन्नु भएन यो गलत हो भनेर। एउटा खाली दिमाग लिएर जन्मिएको सानो बालकलाई थाहा हुँदैन कि यो सही हो यो या गलत हो। हरेक अभिभावकले यो कुरा बुझ्न जरुरी छ कि सानोमा हामीले जस्तो बनायो त्यस्तो हाम्रो बालबालिकाहरू बन्छन् भनेर। जस्तो आकार दिएर तपाईँले कुमालेले माटोका भाँडा बनाउँछ, त्यही आकारमा पछि बलियो भएर उभिन्छ भनेर। दर्शकवृन्द, हामीले हाम्रा बालबालिकालाई सानैदेखि जस्तो संस्कार दिन्छौँ, भोलि त्यो बच्चा सोही अनुसार चल्दछ। आमा बुवालाई हत्या गर्ने समाचार हामी पटक पटक सुन्छौँ, ती पनि यस्तै मानिसहरू हुन्। विदेशी भाषा जान्दैमा मानिस संस्कारी हुन्छ भन्न सकिँदैन, किनकि त्यो देशका अपराधीहरू बिना शिक्षा नै अंग्रेजी बोल्न सक्छन्। हाम्रो मौलिकता, संस्कृति, परम्परा, रीतिरिवाज, चाडपर्वहरूले पनि समाजमा एउटा मानिसले अर्को मानिससँग गरिने व्यवहार, पशुपन्छी, प्रकृतिप्रतिको सम्मान सम्बन्धी ज्ञान बोध हुन्छ। बच्चाको पहिलो पाठशाला उसको घर हो। पहिला संस्कार अनि शिक्षा दियो भने सुनमा सुगन्ध भए जस्तै त्यो बालक भविष्यमा सम्मानित मानिस बन्नेछ। यदि होइन, हामीले उसलाई गलत बाटोमा हौसला दिइरहेका छौँ, प्रेरणा गरिरहेका छौँ भने त्यो कुख्यात डाकु पनि बन्न सक्छ, हत्यारा पनि बन्न सक्छ। त्यसैले फलानाको छोरा त यस्तो, मेरो छोरा उस्तो, मेरो सन्तान यस्तो, मेरो छोरी यस्तो भनेर भोलि भन्नुभन्दा आजै हामीले उसलाई कस्तो बनाउने भनेर सोचेका छौँ कि छैनौँ? यदि हामीले सोचेका छैनौँ, यस्तो गल्ती गरिरहेका छौँ, उसले गल्ती गर्दाखेरि पनि हामी हाँसिरहेका छौँ भने सम्झनुहोस्, भोलि जसरी त्यो बालकले आमाको मुखमा थुकेको छ, त्यसै गरेर समाजले हाम्रो मुखमा थुक्नेछ। तिम्रो सन्तान यस्तो भनेर त्यहाँनिर भनिरहँदा हामीलाई हाम्रो मुखमा थुके भन्दा बढी अपमान सहनु पर्नेछ। त्यसैले हामी कस्तो संस्कार दिइरहेका छौँ? यदि सुरुमै नराम्रो बानीलाई नसच्याए यसले जरा गाड्छ र पछि हटाउन एकदमै मुस्किल हुन्छ। त्यसैले फाँसीको सजाय शीर्षकको यो कथामा एकदमै गहिरो अर्थ लुकेको छ। हजुरहरूलाई यो कथा, यो प्रेरणादायी प्रसङ्ग कस्तो लाग्यो? मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि फेरि पनि यस्तै यस्तै प्रेरणादायी मार्मिक प्रसङ्गहरू लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, have a good day.